नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। गैरकानूनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पोसारमा नेपालका केही बैंक र कम्पनीहरू संलग्न रहेको खुलासा भएको छ। वित्तीय कारोबार प्रणालीबारे निगरानी राख्ने अमेरिकाको सरकारी निकाय फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले तयार पारेको अति गोप्य कागजातका आधारमा खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल आईसीआईजेले यो विवरण बाहिर ल्याएको हो। फिन्सेन फाइल्स सन् 1999 देखि 2017 सम्मको अवधिमा भएका कारोबारहरूको खुलासा हो। यसमा जनाइए अनुसार 2006 डिसेम्बरदेखि 2017 मार्चसम्म 11 वर्षभित्र नेपालका 10वटा कम्पनी, 9वटा बैंक र विभिन्न व्यक्तिहरूले सीमापार व्यापारका नाममा शंकास्पद धनको कारोबार गरिएको पाइएको छ। सुन, अलकत्रा, मूर्ति, दूरसञ्चार उपकरण सामग्री, पुरातात्विक सामग्री लगायतको किनबेच अर्थात् अन्तर्राष्ट्रिय तस्करी मार्फत रकम ओसार पोसार गरिएको पाइएको छ। फिन्सेन फाइल्सका अनुसार यस्तो कारोबारमा संलग्न कम्पनीहरूमा Rauniyar Brothers and Company, Shubh Samriddhi Traders, Sastha Trading Company, Setidevi Export Import Private Limited आदि छन्। यसमध्ये केही कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता नै नगरी रकम ल्याउने र लैजाने समेत गरेको देखिन्छ। शंकास्पद धनको कारोबार र ओसार पोसार गरेको भन्ने फिन्सेन फाइल्सको सूचीमा Standard Chartered, Prime Commercial, Bank of Kathmandu, Nepal Investment Bank, Everest Bank, Mega Bank, Himalayan Bank, कास्कीको apex development bank र नेपाल बंगलादेश बैंकको नाम उल्लेख छ। यसबाहेक अरू एक दर्जन जति नेपाली कम्पनीहरू पनि यस्तो कारोबारमा अप्रत्यक्ष संलग्न छन्। तर उनीहरूको संलग्नताबारे सोधिएको प्रश्नमा नेपालका बैंक तथा कम्पनीहरूले उल्लेखित काममा आफूहरूको कुनै पनि संलग्नता नरहेको भनेर शंकास्पद कारोबारलाई अस्वीकार गरेका छन्। फिन्सेन फाइल्सका अनुसार 11 वर्षको अवधिमा ती कम्पनीहरूबाट कुल 34 अर्ब 84 करोड 27 लाख 70 हजार 102 शंकास्पद धनको कारोबार र ओसार पोसार भएको छ। यो रकम आर्थिक वर्ष 2077-78 मा गण्डकी प्रदेशमा सरकारले संसदमा प्रस्तुत गरेको बजेट बराबरको हो। खोज पत्रकारिता केन्द्र खोपकले आईसीआईजेबाट प्राप्त कागजातहरू विश्लेषण गर्दा नेपालमा यस मामिलामा जोडिएर तीन प्रकृतिका कारोबारहरू भएको देखिन्छ। पहिलो, यो अवधिमा नेपालबाट कति शंकास्पद रकम बाहिरियो र कति रकम भित्रियो भन्ने खुलासा हुन्छ। दोस्रो, नेपालसहित विश्वका विभिन्न मुलुकमा भएको एकमुष्ट शंकास्पद कारोबारको रकम फेला पर्छ, तर त्यसमध्ये नेपाल जोडिएको यकिन अङ्क कति हो भन्ने खुल्दैन। तेस्रो, नेपाली थर, नाम, ठेगाना उल्लेख भएका व्यक्ति तथा कम्पनीले विदेशमै शंकास्पद धन कारोबार र ओसार पोसार गरेको देखिन्छ। यसमा नेपालका बैंक तथा वित्तीय संस्था र कम्पनीहरू प्रयोग भएको देखिँदैन। पहिलो प्रकृति अनुसार नेपाल भित्रिएको र नेपालबाट बाहिरिएको कुल रकम 21 अर्ब 14 करोड 16 लाख 31 हजार 58 रुपैयाँ हुन आउँछ। यो 21 अर्ब मध्ये 12 अर्ब 26 करोड 17 लाख 24 हजार 262 नेपालबाट बाहिरिएको छ। यसैगरी रु 8 अर्ब 87 करोड 98 लाख 86 हजार 796 नेपाल भित्रिएको देखिन्छ। त्यसैगरी दोस्रो प्रकृतिको नेपालसहित विश्वका विभिन्न मुलुकमा भएको अवैध कारोबार र ओसार पोसारको एकमुष्ट रकम भने रु 5 अर्ब 74 करोड 22 लाख 94 हजार जति देखिन्छ। फिन्सेन फाइल्सले यो रकम नेपालसहित विभिन्न मुलुकमा कारोबार र ओसार पसार भएको उल्लेख गरे पनि नेपाल मार्फत ठ्याक्कै कति कारोबार भयो भन्ने खुलाएको छैन। त्यसबाहेक तेस्रो प्रकृतिको कारोबारमा विदेशमा बसेर नेपाली मूलका व्यक्तिहरूले रु 7 अर्ब 95 करोड 88 लाख 44 हजार 475 कारोबार र ओसार पोसार गरेको पनि खुल्न आउँछ। फिन्सेनले यी तीनै थरी कारोबारलाई सस्पिसियस एक्टिभिटिज रिपोर्ट शंकास्पद गतिविधि सम्बन्धी प्रतिवेदनको सूचीमा राखेको छ। यी विवरणहरू केलाउँदा नेपालका बैंकहरू आफ्ना प्रत्येक ग्राहकले गर्ने कारोबारको निगरानी राख्नुपर्ने अनिवार्य दायित्वबाट चुकेको देखिन्छ। यसले सम्पत्ति शुद्धिकरणको अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाललाई उच्च जोखिमयुक्त मुलुकको सूचीमा पार्ने चुनौती थपेको छ। विभिन्न व्यापार, व्यवसाय र कारोबारका नाममा शंकास्पद रकम बाहिर लैजाने र भित्र्याउने काम पटक पटक भएको देखिन्छ। कतिसम्म भने कला, संस्कृति र पुरातात्विक महत्वका वस्तुहरूको समेत तस्करी गरेर आर्जन गरिएको धनलाई बैंक प्रयोग गरेर शुद्धिकरण गर्ने प्रयास भएको फिन्सेन फाइल्सले खुलासा गरेको छ।
नेपालमा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार बैंक तथा वित्तीय संस्थाहरूले शंकास्पद कारोबारहरूको जानकारी राष्ट्र बैंकको वित्तीय जानकारी इकाई FIU लाई दिनुपर्छ। यसको अर्थ बैंक तथा वित्तीय संस्था यस्ता मामिलाका सूचक संस्था हुन् जसले आफ्नो बैंक मार्फत गर्ने व्यावसायिक कारोबार, खाता सञ्चालन, तोकिएको रकमभन्दा बढीको आकस्मिक कारोबार, विद्युतीय माध्यमबाट कोष स्थानान्तरण लगायतको काम गर्दा ती ग्राहकको निगरानी गर्नुपर्ने हुन्छ। कानून अनुसार ग्राहकले बेनामी वा काल्पनिक नाममा कारोबार गर्न पाउँदैनन्। यदि कसैले बेनामी वा काल्पनिक नाममा कारोबार गर्न खोजे वास्तविक धनी समेत पहिचान गर्नुपर्ने कानूनी व्यवस्था छ। यसबाहेक राजनीतिक, प्रशासनिक तथा न्यायिक क्षेत्रका उच्च पदस्थ व्यक्तिहरू र उनीहरूले गर्ने कारोबारको छुट्टै जानकारी राख्नुपर्छ। पहिचान गर्नका लागि सम्बन्धित व्यक्तिसँगै विवरण माग्ने नभए तेस्रो पक्षसँग समेत जाँचबुझ गर्नुपर्ने व्यवस्था छ। यसरी प्राप्त सूचना 5 वर्षसम्म सूचक संस्थाले राख्नुपर्नेछ। तर फिनसेनले उल्लेख गरेका अधिकांश कारोबार शंकास्पद, बेनामी, अवैध कम्पनी र उच्च जोखिमयुक्त मुलुक मार्फत हुँदा पनि नेपालका बैंकहरूले सहजै स्वीकार गरेको देखिन्छ। फिनसेनले नेपालबाट इरान, उत्तर कोरिया, क्युबा लगायत अमेरिकाद्वारा व्यापारमा प्रतिबन्ध लगाइएका मुलुकहरूसँग भएको कारोबारलाई पनि शंकास्पदको सूचीमा राखेको छ। ती मुलुकहरूलाई सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारवाही कार्यदल FATF ले पनि उच्च जोखिमको सूचीमा राखेको छ। नेपाल FATF को सदस्य राष्ट्र रहेकाले उक्त उच्च जोखिमयुक्त मुलुकहरूमा कारोबार गर्न नहुने प्रमुख दायित्व रहन्छ। सम्पत्ति शुद्धिकरणका मामिलामा अनुसन्धान र मुद्दा दायर गर्ने निकाय हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मात्रै हो। विभागले सामान्यतया आफू समक्ष उजुरी परेका वा राष्ट्र बैंकको वित्तीय जानकारी इकाई FIU लगायतका सूचक निकायले पठाएका विवरणको आधारमा अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गर्छ। FIU ले पठाएका शंकास्पद कारोबार विवरण संख्या चाहिँ बढ्दो क्रममा छ, तर अनुसन्धान र दायर मुद्दाको संख्या त्यसरी बढेको भने देखिँदैन। FIUA का अनुसार सन् 2015-16 देखि 2018-19 सम्म शंकास्पद कारोबारहरूको संख्या क्रमशः 1589, 1053, 877 र 1351 छ। यसमध्ये अनुसन्धान गर्नुपर्ने संख्या क्रमशः 138, 191, 312 र 207 वटा थिए। विभागले हालसम्म मुद्दा दायर गरेको विवरणहरूले यीमध्ये धेरैमा अनुसन्धान नै नभएको वा अनुसन्धान गर्दा गुणस्तरीय प्रमाण नभेटिएको पुष्टि गर्छन्। विभाग स्थापना भएको 8.5 वर्षमा जम्मा 57 वटा मुद्दा मात्रै अदालत पुगेका छन्। यसलाई केलाउने हो भने राजनैतिक हस्तक्षेप, थोरै कर्मचारी, अनुसन्धानमा दक्ष जनशक्तिको कमी, सूचक संस्थाहरूको असहयोग र सह सचिव स्तरीय विभागीय संयन्त्र र निगरानी तथा बैंकहरूलाई उत्तरदायी बनाउन राष्ट्र बैंक नै चुकेको देखिन्छ। विभागमा हालसम्म कुनै पनि महानिर्देशकले लामो समय बसेर काम गर्ने अवसर पनि पाएका छैनन्। सन् 2002 मा एसिया प्रशान्त समूह APG को सदस्य भएपछि नेपालले सम्पत्ति शुद्धिकरण मामिलामा प्रभावकारी काम गरिरहेको देखाउन चाहे पनि राष्ट्र बैंकले गर्नुपर्ने धेरै कामहरू पूरा नगरेको देखिन्छ। बैंकहरूको ग्राहक पहिचान KYC विवरण राख्ने काम गर्नै पर्ने तर देखावटी मात्रै गरिरहेको उदाहरणहरू प्रशस्तै छन्। बैंक तथा वित्तीय संस्था मार्फत हुने सम्पत्ति शुद्धिकरणको मामिला निगरानी राख्ने जिम्मेवारी बोकेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकलाई रिपोर्टिङ गर्न र ग्राहकको निगरानी गर्न चुकेका बैंकहरूलाई कारवाही गरेको बताए। यस मामिलामा तीनवटा बुँदामा उनको टिप्पणी यस्तो छ। 1. नेपालले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सम्पत्ति शुद्धिकरण विरुद्धका कानूनहरू बनाएको छ। राष्ट्र बैंकभित्र वित्तीय जानकारी इकाई FIU र बाहिर अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ। कानूनी र संरचनात्मक व्यवस्था हुँदाहुँदै पनि सम्पत्ति शुद्धिकरणका घटना हुँदैनन् भन्ने होइन र कार्यान्वयनमा सशक्त छौं भन्ने अवस्थामा हामी छैनौं। 2. सुशासन र विकासको हिसाबले कमजोर मुलुकहरूमा यस्ता घटना झन बढी हुन्छन्। हामी नगद रहित कारोबारमा निकै पछाडि छौं। एउटा व्यक्तिको सम्पूर्ण अभिलेख राख्ने राष्ट्रिय परिचय पत्र जस्तो प्रणाली हामीसँग छैन। यी दुई कारणले हामी कहाँ अवैध कारोबार हुने जोखिम बढी छ। 3. नो your customer KYC र सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी नराख्ने र रिपोर्टिङ नगर्ने 6 बैंक तथा वित्तीय संस्थालाई 10 लाख रुपैयाँ भन्दा बढीका दरले पेनाल्टी तिराइसकिएको छ। कानूनी र संरचनात्मक व्यवस्था भइसकेको हुँदा राष्ट्र बैंक र सरकार सम्पत्ति शुद्धिकरण मामिलामा एकदमै कठोर छ। यसमा कहीँ कतै सम्झौता हुने छैन।
फिन्सेनमा उल्लेखित विवरणले स्पष्ट गर्छ कि नेपालका बैंकहरूले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानूनको उल्लङ्घन गरेका छन्। यस्तो कसुर गर्नेलाई ऐनले कारवाहीको व्यवस्था गरेको छ, जसअनुसार पहिलो चरणमा राष्ट्र बैंकले लिखित रूपमा सचेत गराउन सक्छ। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा जारी गरेको निर्देशिका वा दिएको आदेश वा निर्देशनको उल्लङ्घन गरेमा सोको गाम्भीर्यका आधारमा क्यासिनो व्यवसायी तथा वित्तीय संस्थालाई 10 लाखदेखि 5 करोड रुपैयाँसम्म र अन्य सूचक संस्थालाई 1 लाखदेखि 1 करोड रुपैयाँसम्म जरिवाना गर्ने। फिन्सेन फाइल्समा उल्लेखित विवरण अनुसार नेपालका बैंक तथा संस्थाहरूले उक्त कानूनको मात्र होइन, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अन्तर्राष्ट्रिय मान्यता विपरीतको काम गरेका छन्। यसरी गैर कानूनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पसारमा वा अन्तर्राष्ट्रिय तस्करीमा नेपालका बैंक तथा संस्थाहरू जोडिनु र नेपालले अन्तर्राष्ट्रिय मान्यता प्रतिबद्धताहरू उल्लङ्घन गरेको भन्ने कुरा तथ्यांकसहित सार्वजनिक हुनुले अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि कस्तो रहला? यतिका लामो समयसम्म यस्तो कारोबार नेपालबाट कसरी सफल हुन सक्यो? नियामक निकाय यस विषयमा जवाफदेही हुन जरुरी छ। यस्ता गतिविधि नियन्त्रणमा नेपाल राष्ट्र बैंक तथा नेपाल सरकारको भूमिका चाहिँ तपाईलाई कस्तो लाग्छ? आफ्ना विचार तथा प्रतिक्रिया व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।